ल हेर्नुहोस् है, आज फेरि हामी चाहिँ भुतखेलतर्फ लागिरहेको छौँ।
सबै ड्राइभरले देख्छ त।
एकदमै नयाँ भ्लगका साथ तपाईँहरूसम्म हामी चाहिँ नयाँ डेलिभरीका साथ आउँदैछौँ।
भनेको
हेर्नु पूर्वी भाग एकदमै दामी खालको लोकेसन रहेको छ। हेर्नुहोस् त तलतिर यस्तो दामी छ। बेलुका तपाईँ यहाँ आएर हेर्नुभयो भने यस्तो दामी छ, बत्तीहरू टल्ल बल्छ। आज फेरि हामीसँग एकदमै नयाँ अनुभवी, विगतका 7 वर्षदेखिको गाडी चलाएको अनुभव भएको चाहिँ हाम्रो सर हुनुहुन्छ, भान्जा। ल हेर्नुहोस् है, बाटो पनि एकदमै दामी छ, कडा छ। अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लगभग लगभग 1 मिनटमा आइसकिसक्यौँ। हेर्नुहोस् त घरहरू पनि यति राम्रो चडक्क परेको घरहरू छ। यो चाहिँ ल हेर्नुहोस् है, डाँडा काँडा हजुरहरूलाई चाहिँ पिकनिक स्थल आउनु पर्यो भने यो भुतखेल छ माथि।
हाल्नुहुन्छ
ल है, हजुरलाई चाहिँ हाम्रो गन्तव्यतर्फ आइसक्यौँ। ल thank you. ल चट्ट लाएर अब हामी नमस्कार, आज हामी काभ्रेस्थली जाँदैछौँ।
यसो मेरो पनि आओस् न फेरि भ्लगमा त।
काभ्रेस्थलीको मौसम अलिकति चिसो छ, आज बबालै रहेको छ। हामी चाहिँ टक्क लाएर हाम्रो कान्छो भान्जा अनि यता दिदी हुनुहुन्छ, उहाँको घरमा हामी सामान लिएर जाँदैछौँ, बाँकी रहेको हामी छौँ।
लो लो गाइस, फाइनली भेटियो।
ल हेर्नुहोस् त बबाल ठाउँ कस्तो दामी देखिरहेछ है। तपाईँहरूलाई पनि काभ्रेस्थली कहिलेकाहीँ घुम्न मन लाग्यो भने हेर्नु है, एकदम शान्त स्वभावको, एकदम त्यस्तो हल्ला
शान्त स्वभाव हुन्छ।
हल्ला नहुने ठाउँ। माथिको गुम्बाहरू हो।
हो, शान्तिधाम।
शान्ति धाम जान पर्दैन, टाढा यही छ।
अनि शान्ति राम्रो भएको ठाउँमा शान्त छ।
शान्ति धाम हो धाम।
ल हेर्नुहोस् त कस्तो दामी देख्यो हेर्नु न,
चिलमा झिलाको है
बब्बाल छ क्या, यस्तो दामी लोकेसन छ। अनि है ल हेर्नुहोस् है, बबाल बबाल भइरहेको छ ठाउँहरू।
बुढे रन्का
ल ठिक छ। ल हामी चाहिँ आइसक्यौँ फेरि पनि यहाँ हाम्रो डियरको घरमा। ल चट्ट लाएर हेर्नु सोफाहरू, घर पनि बबालै रहेको छ, दामी छ।
ए देखाउनु हेर्नु न यहाँ कति बवाल।
ल यस्तो दामी सोफा हाल्नु भएको छ उहाँले। ल है, यो घरमा हामीले अहिले चाहिँ सर होइन पुरै ठुलो डेलिभरी गरियो, सबै कुरा नयाँ घरमा। ल आउनुहोस्, कस्तो लागिरहेछ तपाईँलाई यो घरमा डेलिभरी गर्न पाउँदा?
बब्बाल लाग्यो।
ल बाटो चाहिँ खालि यस्तै मात्र पाउँछौँ हामीले, किन होला? ल ल गाइजहरू एकदमै खतरा छ, भान्जाले डेलिभरी गरिसक्यो। ल ल ल ल ल ल भान्जा सर यो माथि गरौँ। ल मेन भनेको भान्जा हो। भान्जा के छ यो घरमा डेलिभरी गर्न पाउन के तिमीलाई एकदम खुसी लागेको छ अरे?
एकदम खुसी लागिरहेको छ होइन गाइस।
ल ल ल गुड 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 गुड। ल हामी अब काभ्रेस्थलीबाट चाहिँ फेरि पनि फर्किएर हामी सोरुमतर्फ अथवा सूर्य दर्शन हाटतिर लाग्यौँ। ल हेर्नुहोस् त एकदमै राम्रो घरहरू बन्दै रहेछ यहाँनिर। तपाईँहरू चाहिँ यदि सुटिङ गर्न अथवा जग्गाहरू किन्ने सोचमा हुनुहुन्छ भने यतातिर आउँदा पनि हुन्छ, अलिक सस्तो रहेछ, 35 रुपियाँ आनामा पाउनुहुन्छ तपाईँले यहाँको जग्गा।
सुटिङ गर्न आउनुहुन्छ। सिटबेल्ट लगाइदिनु मामा, सिटबेल्ट लगाइदिनु। अलि बिर्सिन्छ कि त्यो जरङ।
ल अब भोलि यहाँनिर तपाईँको चाहिँ डन्डी हाल्न को डन्डी हाल्न त ऊ आउँछ, फेरि डन्डी हाल्नसँग को आउने, म त आउनु भ्याउँदिनँ।
मैले चिने, म यो आएर
भान्जा आउँदा नि हुन्छ, हाम्रो भान्जा आउँछ। बाटो मलाई थाहा पनि छैन, म त एकैछिन फेरि बिर्सिन्छु बाटो। ल है ल है गाइज, सबैले हेर्नु होला, हाम्रो चाहिँ एकदमै बवाल नयाँ नयाँ घरमा सामानहरू डेलिभरी हुँदैछ र त्यही पनि हामीले चाहिँ एकदम राम्रो डिजाइनमा।
चटपटे खाइदिउँ, पानीपुरी खाने हो?
होइन बाबु, ल ल ल हिँड हिँड, यो केही खाना छैन, फुर्सद छैन, हिँड सिधै हिँड।
खाऊ न, खाऊ न भने कस्तो खानु मन लागिरहेको।
ल रोक रोक रोक, भान्जाले सक्ने भयो। ल है ल है ल है ल है ल, हामी चटपटेतर्फ रोक्यौँ थोरै। ल